क्यान्टोनमेन्टभित्र रहिरहँदाखेरि शान्ति प्रक्रियाको बाधक हुन जाने भन्ने कुरा तत्कालीन राज्यबाट आइसकेपछि र उहाँहरूले भन्नुभएको थियो, अहिले यो शान्ति प्रक्रिया सुरुमा तपाईहरुको व्यवस्थापनको लागि, तपाईहरुको हक हितको लागि र तपाईहरुले यो राज्यप्रति पुर्याएको योगदानको लागि हेऱ्यौँ बाटो र 67 साल त्यति बेला पनि हामीले शान्तिपूर्ण आन्दोलन मार्फत ज्ञापन पत्र हुँदै र सडक सङ्घर्षलाई पनि हामीले उत्थान गर्यौँ। करिब निश्चय गर्नेतिर सरकार अघि बढिरहेको छ र यो अवस्थामा फेरि पनि हामीले सङ्घर्ष गर्नुपर्ने आवश्यकता देखियो र सङ्घर्षका स्वरूपलाई हामीले बदलेर धरना कार्यक्रमका लागि हामी यहाँ आज यस पत्रकार सम्मेलन मार्फत त्यो कार्यक्रमलाई सार्वजनिक गर्न लागिरहेका छौँ। यहाँमा प्रस्तुत गरिदिनु हुनका लागि बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समितिका महासचिव कमरेडलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु।
समायोजनलाई शान्ति प्रक्रियाको एउटा अभिन्न अङ्गको रूपमा भनेर मानेको छ। त्यसको एक हिस्सा अझ भन्नुहोस् 19,602 जनाको जुन चाहिँ एउटा टिमलाई समायोजन गर्ने बहानामा केही रकम दिएर भुलाइएको छ र थोरै भए पनि केही व्यवस्थापन गरिएको छ र 4008 जना सशक्त युवा जनमुक्ति सेनाहरूलाई क्यान्टोनमेन्टदेखि निकालेर राज्यले त्यसको कुनै पनि व्यवस्थापन नगरिकन आज बिचल्लीमा पारेको छ। यसले के तर्फ बढी सच इङ्गित गर्छ, के तर्फ बढी चाहिँ देखाउँछ भन्दाखेरि राज्यले द्वन्द्व निम्त्याउन चाहन्छ भन्ने तर्फ देखाउँछ। 4000 जनमुक्ति सेनाहरूको व्यवस्थापन नगर्नु भनेको राज्य द्वन्द्वमा, गृहयुद्धमा छौँ, तैपनि राज्य मौन र लाचार ढङ्गले बसेको कारणले हामीले त्यो आन्दोलनलाई केही परिमाण हाम्रो शान्तिपूर्ण सङ्घर्षमा विभिन्न राजनीतिक दल, मानवाधिकार कर्मी, नागरिक समाज, उद्योगिक व्यवसायी, विद्यार्थी, युवा, सुरक्षाकर्मी, सञ्चारकर्मी साथै आह्वान गर्दछौँ। हाम्रा सङ्घर्षका कार्यक्रमहरू अन्तर्गत हामीले यसपटक अलि नौलो किसिमको कार्यक्रम गर्न गइरहेका छौँ, जो आजभन्दा अघि तपाईँहरूले भन्ने गर्नुहुन्थ्यो, तपाईँहरू जनतालाई दुःख दिने कार्यक्रम मात्रै गर्दै हुनुहुन्छ भनेर जुन ढङ्गले तपाईँहरूले एउटा शान्तिपूर्ण विरोध प्रदर्शन बन्दलाई चाहिँ तपाईँहरूले त्यसरी भन्नुहुन्थ्यो र तपाईँहरूले सुझाव पनि के दिनुहुन्थ्यो भने यस्तो किसिमको हुनु पर्यो जसले दुःख नहोस् र सफलता मिलोस्, त्यो कार्यक्रम।
देवराज विष्णुको वाहन भनेको आर्मी शक्ति र प्रहरी शक्ति हो। अहिले यो शक्तिलाई तल राखिसकेपछि सनातन धर्मको नाश भयो। राजा मर्दराज सरकारलाई जनताले, काठमाडौँ जिल्लावासीले राजगद्दीमा आसन ग्रहण गराएर काठमाडौँको जिल्लावासीले नेपाल अधिराज्यभर शान्ति पाऊँ भनी मैले नवयुवकको शरणमा यो प्रवचन चढाएको छु, प्रवचनलाई चढाएको छौँ, नवयुवकको मूर्ति प्रवचन चढाइराखेको छौँ। र दोस्रोमा हाम्रो धर्म भन्छन् नेपाली जनता सबै, तर धर्म भनेको राजा मार्दराज सरकार मात्रै हो। मार्दराज सरकार आयो भने नेपालमा धर्म हुन्छ, कर्म हुन्छ, जाति हुन्छ, भेदी हुन्छ। हाम्रो मठ मन्दिर पशुपतिमा पूजा गरिराखेका छौँ, तर होइन, पहिले नेपालीले राजाको दर्शन गर्नुपर्छ, पछि पशुपतिको दर्शन गर्नुपर्छ। भारतको इन्डियाको जनताले पहिले केदारमा गएर ढेँडको दर्शन गर्नुपर्छ, पछि आएर पशुपतिमा शिवको दर्शन गर्नुपर्छ। पशुपतिनाथमा राजाको शिर आएर पशुपतिनाथ उत्पत्ति भएको उसाको हो। त यी मठ मन्दिर भनेका पृथ्वीनारायणको भएका हुन्। राष्ट्रपतिले पनि अदालतको शरणमा झुक्नु पर्यो, अदालतको शरणमा पुग्नु पर्यो। खै यो हेरौँ न हामी।
बिस्तारै बिस्तारै सबैले बुझ्ने गरी बोलिदिनुहोस् न।
त अहिले यो महादेव जोशी भन्नेले बिन्ती वार्ता दियो। बिन्ती वार्ता दिएपछि सरकारले एउटा भरुवा बन्दुकको 14 सालदेखि महेन्द्र सरकारले लाइसेन्स बक्स्यो, लाइसेन्स राख्यो। अहिले बाबुराम प्रचण्डले त्यही बन्दुक बिचको त्यो चुल फालेको बिजै पनि नआउने भइसक्यो। हामीलाई त्यस्तो जनतालाई अभाव पार्यो र यता भाव मुसुकाइ भयो। अब नेपाली चारनामा मूल्य आउनुपर्छ, होइन भने नेपाल सरकारी हुनुपर्छ, नेपाललाई सरकारी बनाउनुपर्छ र गरिबको सेवा हुनुहुन्छ। गरिबले भात खाए सबै, रोटी खाए सबै, सबको राजनीतिमा बसाल्ने बिक्री भएको छ। यो हाम्रो राजा होइन, यो केन्द्र भारत राज्य सरकार हाम्रो राजा होइन, बिक्रीको राजा हो। भारतको हेलिकप्टर, भारतको राजदूतमा भारतको हेलिकप्टर आउँछ र हजुरको सरकारले पाएर कसरी हुने? फेरि मोहन शमशेरलाई तीन सरकारलाई चिठी लेख्यो, बिन्ती वार्ता लेख्यो, म त यहाँभित्र अन्तिम अवस्था मर्न लागिसक्यो, बोर लागिसक्यो, ल मलाई शिकारमा पठाउनु पऱ्यो भने सरकारले सबै पल्टन यताउति सबै गर्यो, गाडी तयारी गर्यो र उहिले राजाको यो खेल्ने यो नागा जग्गा हो शिकार खेल्ने, त्यहाँ पठाएपछि सरकारले, त्रिभुवन सरकारले के नेपालीले छाक बास कवास सबै पाउनुपर्छ। सबै यति यहाँ भएका घटनाहरू यति मर्द सरकारले सबै हामी चित्त बुझाउँछौँ भने सबै सिद्धियो र जेलीलाई पनि सब पार हुने, जेलीलाई पनि मुक्ति दिने नयाँ राजगद्दी आसन ग्रहण गराएर नेपाल काठमाडौँको जिल्लावासीले 40 लाख जनता छ भने 6 लाख रुपियाँ पनि हुन्छ। नयाँ शक्तिले 6 लाख रुपियाँ पनि महाराज सरकारलाई राजगद्दीमा आसन गराउनुपर्छ। दसैँभित्र टिका नारायण राम दरबारभित्र लाउनुपर्छ। नागा भए भोकाएर अमेरिकाले पैसा दियो, इसाई धर्ममा गयो। त नेपालीलाई छाक बास कवास सबै सरकारले हुकुम बक्सेर पुरा हुन्छ भने इसाई धर्म यहाँ कोही पनि सिर्फ एउटा सनातनी वैदिक सनातनी धर्म मात्र हुन्छ। सनातन भनेको हो, वैदिक भनेको राजगद्दी हो, यो मात्र रहन्छ, अरू कोही पनि रहँदैन। कसैलाई यो नेपाली जनता विदेशी या विदेश दलाल छैन। नेपाली जनताले दलाल भएर विदेशबाट विदेशको भाडा बनी विदेशका पैसा ल्याएर यहाँ नेपाल खायो त नेपाली बदमास हो, विदेश कोही पनि बदमास होइन।
जसरी अयोग्यको बिल्ला लगाउने काम भयो र त्यो सँगसँगै तत्कालीन प्रधानमन्त्री माधव।